Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नयाँ सरकारले पहिलो बजेट आगामी आर्थिक वर्ष 2083-84 को लागि बजेट सार्वजनिक गरेको छ। बजेट करिब करिब 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याएको छ। यो बजेटका विषयमा मिश्रित प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। यसमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यो बजेटलाई कुन रूपमा लिएको छ, त्यसमा पनि बजेटलाई सरसर्ती हेर्ने भने मध्यम वर्गीय निकै उत्साहित, त्यसै गरी निजी लगानीकर्ता र यसो हेर्ने भने कर्मचारी चाहिँ बढी हौसिएको यो बजेटबाट देख्न सकिन्छ। तर शिक्षा र स्वास्थ्यको मा विनियोजित बजेटलाई हेर्ने भने उस्तै उस्तै देखिन्छ, त्यति उत्साह देखिँदैन। समग्रमा यो बजेट कस्तो आयो र यो बजेट कार्यान्वयनका पाटोहरूमा देखिएका चुनौतीहरू के के छन्, करका विषयमा, आयकरका विषयमा, भन्सारका विषयमा, निजी विद्यालयमा 3% करका विषयमा, त्यसैगरी स्वास्थ्य निजी अस्पतालमा उपचार गर्दाखेरि 3% लाग्ने भनेको छ त्यो कर, यावत विषयवस्तु पनि उठी ल्याइएको छ। यो विषयमा चाहिँ नेपाली कांग्रेस र त्यसमा पनि नेपाली कांग्रेसका प्रभावशाली नेता एनपी साउदलाई बोलाएका छौँ। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, किनभने अहिले मुलुकमा बहुमतको सरकार छ, यो रासोपाको सरकार हो, युवा सरकार हो। यो सरकारलाई कूटनीतिक तवरले के के कुरामा चाहिँ अप्ठ्यारो छ, चुनौती छ र हामीले अन्तर्राष्ट्रिय सवालमा चाहिँ व्यवहारिक रूपमा कूटनीतिक तवरमा चाहिँ कसरी चाहिँ ब्यालेन्स मिलाउँदै जानुपर्छ, यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निकै तातो विषय भनेको यो बजेटको विषय होइन, कस्तो लाग्यो यहाँलाई बजेट यसो हेर्दाखेरि समग्रमा कस्तो आयो?
बजेट चाहिँ दुई तिहाईको सरकार बनिसकेपछि एउटा मेजर डिपार्चरको रूपमा आउला भनेर मान्छेहरूले एक्सपेक्ट गरेका थिए। आर्थिक कन्स्टेन्टहरू, सीमाहरू पुरानै खालका भएको हुनाले होला शब्दमा चाहिँ अलिकति परिमार्जन छ, ज्यादै अङ्ग्रेजी या नेपालीकरण गरिया छ।
हजुर
तर वास्तवमा भन्ने हो भनेपछि बजेटले चाहिँ कङ्क्रिट रूपमा कुनै वर्ग विशेषलाई पनि छोएको छैन। तपाईँले चाहिँ भूमिकामा मध्यम वर्गलाई अलिकति खुसी भएको छ भन्नुभयो।
हजुर,
मध्यम वर्ग केमा चाहिँ त्यसले राहत पायो त्यो चाहिँ स्पष्ट हुन सकेको छैन।
राहत पुग्ने खालको बजेट।
अब निम्न वर्ग विशेष गरेर आर्थिक संसाधनबाट टाढिएको सीमान्तकृत वर्गलाई चाहिँ राहतको अवस्था छैन। भौगोलिक रूपमा पनि बजेटमा सन्तुलन गरिएको छैन। विशेष गरेर मैले कर्णाली सुदूरपश्चिम हेर्दाखेरि, सुदूरपश्चिम प्रदेश हेर्दाखेरि त्यहाँ चाहिँ क्षेत्रीय सन्तुलन, प्रादेशिक सन्तुलन कायम गरेर चाहिँ बजेटको विनियोजन गरिएको छैन।
हजुर हजुर
यी सबै कुराहरू त अब कमोबेश पहिल्यैदेखि जो परम्परागत रूपमा जसरी बजेटहरू विनियोजन हुने गर्थे त्यसैको एउटा श्रृङ्खलाको रूपमा यो बजेट आएको छ।
हजुर,
यसको एउटा विशेषता यसको के देखिन्छ भने यसको अङ्क चाहिँ आर्टिफिसियल रूपमा चाहिँ बढोत्तरी भएको छ। 21 खरबभन्दा बढीको बजेट ल्याइएको छ र अन्तमा अर्थमन्त्रीजीले चाहिँ 600 अरब जति चाहिँ ऋणमा आधारित घाटाको बजेट भनेर भन्नुभएको छ,
ओ 6 खर्ब बढीको घाटाको बजेट भन्नुभएको छ। हजुर
घाटाको बजेट भनेर भन्नुभएको छ। अब यसले के देखिन्छ भनेपछि यो सरकार आउँदाखेरि पनि बिचमा आइसकेपछि पनि यो ऋणमा चाहिँ ऋणका विभिन्न सम्झौताहरू भएको अवस्था छ। एकातिर धेरै ऋण सम्झौता हुनु, अनुदानका रकमहरू अन्तर्राष्ट्रिय रूपमा कटौती गर्नु, हामीले चाहिँ विकासशील दर्जामा आफूलाई चाहिँ अपग्रेड गर्ने जुन हाम्रो प्रयत्न छ त्यसलाई चाहिँ पछाडि सार्नु जस्ता केही अन्तर्विरोधहरू लगातार चाहिँ यहाँ देखिएका छन् र वास्तविकतामा आधारित बजेट नभएको हुनाले यसले चाहिँ मुलुकको आर्थिक विकासमा जुन परम्परागत योगदान छ त्योभन्दा अगाडि गएर नयाँ डिपार्चर देला जस्तो लाग्दैन।
हजुर भनेपछि बजेट हाम्रो मुलुकको व्यवहारिकता, सान्दर्भिकता, जनहितमा जसरी आउनु पर्थ्यो त्यो अनुसारको आउन सकेन है त्यसो भए?
अब चाहिँ कुनै स्पष्ट कमिटमेन्ट त चाहिँ बजेटमा केही देखिन्न।
ए हजुर
धेरै कुराहरू 3 वर्षका लागि भनेको छ, कहीँ 2 वर्षको लागि भनेको छ। बजेटमा अहिले एलोकेट गरेका कुराहरू ठेका अवार्ड गर्ने 1 वर्षको समय लाग्ने हुनाले त्यसको कार्यान्वयनको पक्ष अहिले पनि धुमिल नै छ।
हजुर
त्यसै गरेर राष्ट्रिय गौरवका आयोजनाहरूलाई परिपूर्ति गर्ने प्रतिबद्धता व्यक्त गरिएका छ, त्यसका लागि आवश्यक नियम कानुन बनाइनेछ। सबै कुरा भनेको हुनाले नियम कानुन संसदीय प्र्याक्टिसबाट बनाउनलाई त टाइम लाग्न सक्दछ। त्यसकारण चाहिँ यी कुराहरू ज्यादा खालि शब्दको सौदागर जसरी यो भाषिक व्यापार जस्तै भएको छ, देखिया छ।
ए क्लियर रूपमा, स्पष्ट रूपमा त्यो चित्र आउन सकेन त्यसो भए त्यो बजेटले कहाँ लाने हो, कहाँ पुर्याउने हो?
अब जस्तो कि अब उहाँहरूले बजेटले कहाँ लाने, उहाँहरूले चाहिँ निर्वाचनको बेला उहाँहरूले सबभन्दा ज्यादा जोरसँग उठाएका दुईटा मुद्दा छन्। एउटा मुद्दा चाहिँ भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने कुरा छ।
हजुर
त्यसको लागि उहाँहरूले संविधानले निर्धारित गरेका नियामक एजेन्सीहरू जुन छन्, भ्रष्टाचार विरोधी नियामक एजेन्सीहरू, उनीहरूलाई ठोस रूपमा इम्पावर गर्नका लागि यो दियौँ, यो व्यवस्थापन गऱ्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ बजेट मार्फत या सरकारको प्राथमिकता मार्फत उहाँहरूले देखाउन सकेको जस्तो देखिन्न।
हजुर
दोस्रो कुरो के छ भने विदेशमा उहाँहरूले सघन क्याम्पेनिङ गरेर उहाँहरूले के भन्नुभएको छ भने नेपालीहरूले घरभित्र देशभित्र रोजगारी नपाएर अनस्किल्ड रूपमा चाहिँ विदेश जानु पर्यो। विदेश जाँदाखेरि दुःख पीडा र चाहिँ वेदनाका साथ विदेशमा बसिराख्नु परेको छ। हामी नेपालमा फर्किसकेपछि रोजगारीको प्रबन्ध नेपालमै गर्छौँ। अब नेपालीहरूले विदेश जानु पर्ने होइन। महिनाको 40-50 लासहरू जसरी चाहिँ विदेशबाट आइरहेका छ त्यो स्थितिको हामी अन्त गर्छौँ। हामी देशैभित्र हामी उद्योग धन्दा खोल्छौँ, व्यापार वाणिज्यको वातावरण बनाउँछौँ। एउटा राज्यले पनि इन्टरप्रिनियरसिप भएका मान्छेहरूलाई, न्यू स्टार्टरहरूलाई पनि चाहिँ अवसर दिनेछ भन्ने किसिमको जुन मेसेज उहाँहरूले चाहिँ दिनुभएको थियो, यो बजेट फेरि पनि रेमिटेन्स आधारितै छ।
ए
यसले देशभित्र चाहिँ उद्योग प्रवर्धन गर्ने, व्यवसाय प्रवर्धन गर्ने,
कृषि उत्पादनलाई बढावा दिने होइन, पर्यटन छ, ऊर्जा छ।
कृषि उत्पादनका बारेमा पनि उहाँले चाहिँ पुरानै जार्गनहरू प्रयोग गर्नुभएको छ। जुन अनुदानको रकम चाहिँ कृषकहरूले कर्मचारी तन्त्र र बीचको बिचौलियाहरूले जुन यो अनुदानको रकमको व्यापक दुरुपयोग गरेका छन् भन्ने गुनासो आम कृषकमा छ, त्यसैलाई चाहिँ फेरि कन्टिन्युएसनको प्रतिबद्धता आएको छ। यी कमी कमजोरीहरू छन्, तर बेसिकल्ली म यति मात्रै भन्न चाहन्छु कि 2/3 बहुमत भएका साथीहरूले सरकारमा गएर बजेट ल्याउनु भएको छ, उहाँहरूलाई काम गर्ने अवसर दिनुपर्छ।
हजुर
हाम्रो तर्फबाट एउटा प्रमुख विपक्षी भएको हुनाले, प्रतिपक्ष भएको हुनाले रचनात्मक सहयोग हामीले चाहिँ दिनुपर्छ। तर यसको मलाई चाहिँ तपाईँको यसको संश्लेषण गर्नुहोस्, यसको बारेमा भन्नुहोस् भन्दाखेरि अगाडिका बजेटबाट धेरै फरक छैन,
विगतका बजेट भन्दा यो पटकको बजेट धेरै फरक छ, आकारमा मात्र हो कि फरक छैन, परम्परागतै आयो।
धेरै फरक छैन, परम्परागत।
त्यसो भए उहाँहरूले त क्रम भङ्गता तोड्ने भन्छन्, थिति बसाल्ने भन्ने
अब केमा क्रमभङ्ग तोडियो, कुन चाहिँ स्थिति नयाँ बस्यो त?
नयाँ कुरा, नौलोपन, त्यो केही पनि एउटा उष्मा भर्ने खालको बजेट आउन सकेन।
अब केही अफिसहरू के बजेटमा चाहिँ केही अफिसहरू मर्जर गर्ने भनिया छ, अब केही अफिसहरू फेरि तोड्ने भनेको छ, केही अफिसहरू सरकारका संस्थानहरूलाई मर्जर गरेर लगिनेछ भनेको छ, विद्युत प्राधिकरणलाई तोड्ने भनेको छ।
हजुर
पहिले टुटेकालाई मर्जर गर्ने हो भने विद्युत प्राधिकरण पनि चाहिँ एकल भए हुन्छ। अब चाहिँ यदि सेपरेसनका आधारमा स्पेसलाइजेसन हुन्छ, कामको प्रभावकारिता बढ्छ भनेपछि कसैलाई मर्जर किन गर्ने? यी सब कुराहरूका बारेमा चाहिँ दृष्टिकोण चाहिँ स्पष्ट छ।
राम्रो लागे चाहिँ के हो त यो बजेटमा तपाईँ? यो चाहिँ साँच्चैकै मन छुनेछ, जनजीविका सवालमा छ भन्ने खालको त्यो विश्वास उठाउने।
अब मेरो मित्रै हुनुहुन्छ, हाम्रो प्रबुद्ध व्यक्ति हुनुहुन्छ, हाम्रो अर्थमन्त्रीजी स्वर्णिमजी हुनुहुन्छ, उहाँको भाषा पनि मिठो लाग्यो,
हजुर, अर्थमन्त्री हो,
पानी पनि चाहिँ टाइम टाइममा खाए पनि एकैचोटि धेरै ग्लास पिउनु भएन, ठिकै छ, केही छैन।
हजुर,
उहाँ पहिलेको बजेटभन्दा खराब हो भनेर भनेको छैनौँ, तर पुरानो पनि निरन्तरता हो, उस्तै हो।
उस्तै हो।
नयाँ कुरा यो ठोस नयाँ कुरा यो आयो, यो ल्याउँछ, यसको इम्प्याक्ट यो हुन्छ भनेर भन्ने ठाउँ चाहिँ
करका विषयमा बढी चर्चा भएको के अलिकति के हो यो खासै?
अब कर सानोतिनो थप घट भइरहेको छ नि।
यो सामान्य कुरा हो, त्यस्तो केही पनि होइन।
अब करमा चाहिँ अलिकति राज्यले चाहिँ क्षेत्राधिकार करको क्षेत्र विस्तार गर्न खोज्छ, व्यापारीहरूले चाहिँ करको क्षेत्र विस्तार नहोस्, हामीलाई अलिकति सहुलियत होस्, बल्कि तपाईँहरू चाहिँ सार्वजनिक खर्च कटौती गर्नुहोस्, हामीलाई चाहिँ करको चापमा राखेर आफ्नो कर्मचारी तन्त्र मात्रै पोस्ने काम नगर्नुहोस्, पाल्ने काम नगर्नुहोस्। हामी पनि राज्यको यो मार्केट इकोनोमीकै हिस्सा भएको हुनाले आर्थिक योगदानमा, आर्थिक वृद्धिमा चाहिँ व्यापारीहरूको ज्यादा योगदान हुन्छ, उद्योगपतिहरूको ज्यादा योगदान हुन्छ। त्यसकारण उनीहरूलाई शत्रुवत राखेर, जस्तो कम्युनिस्ट उसमा भनिन्छ नि त, उनीहरूको सैद्धान्तिक उसमा वर्ग शत्रु जस्तो बनाएर धनी र गरिब हुन्छन्, धनीहरू उद्योगपति हुन्, उनीहरू यो समाजका वर्ग शत्रु हुन्, पुँजीवादी हुन्, वर्ग शत्रु हुन्, पुँजीवादका दलाल हुन् भन्ने नेरेटिभबाट एउटा उनका बारेमा मनोवैज्ञानिक रूपमा नकारात्मक सोच सम्प्रेषण गरिन्छ, जबकि यो देशको अर्थतन्त्र चाहिँ उनकै काँधमा, उनकै जगमा उभिया।
गरिब उसको खाडा पुँजीवाद हुन्। हजुर, जस्तो यो सरकार कर्मचारीहरू निकै होसिएको भेटिन्छ त, तलब वृद्धिका कुराहरू छन्,
अब कर्मचारीहरू चाहिँ हौसिएका छन्।
निजी लगानी पनि ती क्षेत्रहरू
अब कर्मचारीहरूको 20-21% कति तलब वृद्धि गरेको छ।
हो 21% भनेको छ, त्यसलाई 10 पनि बढिरहेछ
अब यस्तो आर्थिक सङ्कट भएको बेला चाहिँ वास्तवमा चाहिँ करिब 14 अरबको मात्रै वास्तविक खर्च उठेको थियो, राजस्व 14 अरब मात्रै उठेको विगतको अनुभव थियो।
हो, राजस्व हो।
त्यस्तो बेला पनि तलब बढ्यो भनेर भनेको छ। तलब बढ्ने बित्तिकै तपाईँको चाहिँ तलब त कर्मचारीको कमै छ, त्यसमा त कुनै हामीले कर्मचारीहरूलाई मनज्ञ तलब दिएका छौँ भन्ने होइन, एकदम कम छ।
तर ऋण काटेर घिउ खानु त राम्रो होइन नि त।
तर अब चाहिँ के छ भने त कर्मचारीको तलब बढ्यो, तलब बढ्ने बित्तिकै महँगी बढ्छ, महँगी बढ्ने बित्तिकै आम जनतामा त्यसको चाप पर्छ। त्यो सन्तुलन चाहिँ आर्थिक वृद्धिले मात्रै गर्न सक्छ। आर्थिक वृद्धि गरेर कर्मचारीलाई पनि यथेष्ट तलब हुने, सार्वजनिक खर्च पनि बढाउन सकिने भयो भने राम्रो हुन्थ्यो। अब हामीले चाहिँ आर्थिक वृद्धि गर्न सक्दैनौँ, पुरै ऋणमा आधारित हामीले चाहिँ बजेट बनाएका छौँ। हामी नेतादेखि लिएर चाहिँ कर्मचारीसम्मको तलब बढाउँछौँ भनेपछि त्यसको भार चाहिँ आम जनतामा पर्छ र हामीले चाहिँ
त्यो निमुखा जनतामा पर्ने भयो, सोझा जनतामा पर्ने भयो, प्रत्यक्ष मारमा त होइन, टाढाबाट जोगिने भए तलबको नाममा, के को नाममा, राजनीतिक नाममा चाहिँ उहाँलाई जोगायो सरकारले होइन, यो सरकार जोगाएको पनि देखिन्छ।
हो त्यो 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 समस्या
तर त्यसको प्रत्यक्ष भनौँ न, त्यसको चाहिँ भारमा भनेको जनता नै पर्ने भयो, सिधा ठोकिने भने त
होइन, राज्यको खर्च चाहिँ बढ्ने बित्तिकै त्यो कहाँबाट आउँछ भने राजस्वबाट आउँछ।
हो
राजस्व कहाँबाट उठ्छ भनेपछि तपाईँले चाहिँ पहिले भनिसक्नु भएको छ, कसैले चाहिँ यो स्कुलमा पनि भ्याट लाग्न थाल्यो।
3% अनि निजीमा पनि 3% हो
अब जबकि प्राइभेट स्कुल भने के हो भने यसले सरकारको भारलाई चाहिँ आफू पनि बेहोर्दैछ, सेयरिङ गर्दैछ। सरकारले जुन स्कुलमा सरकारको बजेट खर्च हुन्थ्यो त्यसको केही हिस्सा, तपाईँ एउटा कल्पना मात्रै गर्नुहोस्, एकाएक देशभरिका बोर्डिङ स्कुल बन्द हुने हो भने सरकार खर्च कति बढ्छ?
हो नि,
स्कुल बनाउनु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, शिक्षकहरूको बनाउनु पर्यो, क्वालिटी शिक्षा दिनलाई ट्रेनिङ दिनु पर्यो, स्किल्ड टिचरहरू चाहिँ ल्याउनु पर्यो।
हो, त्यो क्वालिटी शिक्षा चाहियो,
यति कुरा गर्नका लागि सरकार खर्च व्यवहार बढ्थ्यो। अब त्यसलाई चाहिँ उनीहरूले सर्टेन किसिमले केही शिक्षा, स्वास्थ्य, अस्पतालहरूले चाहिँ केही योगदान दिइरहेका छन्।
शिक्षा र स्वास्थ्यलाई निजीमा हो।
अब त्यसलाई चाहिँ फेरि मुनाफा लियो, ज्यादा मुनाफा लियो, फी ज्यादा लियो भन्ने गुनासो चाहिँ थियो।
हजुर,
त्यसलाई अलिकति सरकारले नियन्त्रण गर्ने केही ठोस ढाँचा ल्याएर त्यसलाई नियमन गर्ने एउटा पद्धति बनाइदिएको भए राम्रो हुन्थ्यो। त्यसको ठाउँमा अब भ्याट लागू गर्दाखेरि त फेरि उल्टो चाहिँ कि त अभिभावकमै जाने भयो, विद्यार्थीले त कमाउने होइन, त्यही विद्या अभिभावकमा जाने हो।
त्यो मार अभिभावक भन्छ हजुर।
र त्यो अभिभावकबाट त्यसरी उठाइएको विद्यार्थीको गाँस काटेर स्कुल पठाउने, अभिभावकले गाँस काटेर राम्रो स्कुल पठाउने, अब त्यसरी पठाइएको विद्यार्थीको सकी नसकी करेको तिरेको फिसमा पनि भ्याट लाउने, भ्याटको पनि सदुपयोग हुने होइन कि भ्याट पनि अब त्यस्तै किसिमका रकमहरू जम्मा गरेर त हो।
ओ
कहिले काहीँ हामी नेताहरूको पनि तलब बढ्ने, कहिले कर्मचारीको तलब बढ्ने, कहिले अरू देशभित्र बाहिर भिजिटहरू हुने।
ओ हजुर। होइन, नर्सिङ क्षेत्रको त राम्रो 40,000 रात्रिकालीन होइन, जसले काम गर्नुहुन्छ त्यो त राम्रो हो, किनकि नर्सहरूको त बिजोग थियो नि त टाइममा उहाँले त्यो
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। नर्सहरू हामीले अस्पतालमा देखेका छौँ, उनीहरूले चाहिँ राम्रो काम गरिरहेका छन्।
ओ
यो विशेष गरेर यो मातृ शिशु स्वास्थ्यमा काम गरिरहेका गाउँठाउँमा चाहिँ जुन महिलाहरू चाहिँ स्वास्थ्य कर्मीहरू छन् उनीहरूको बारेमा हेर्नुपर्छ।
हजुर
यो चाइल्ड केयरमा काम गरिराखेका बाल बालिकालाई हेरिराखेका शिक्षक शिक्षिकाहरूमा काम गर्नुपर्छ।
हजुर ओ
त्यसमा चाहिँ हामीले अन्यथा लिनु हुँदैन, त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यसलाई हेर्नुपर्छ। जरुरी कामका लागि त अलिकति इकोनोमी अलि फैलावट भयो भने अनि मान्छेले सहुलियत पाउने हो। इकोनोमी चाहिँ श्रिङ्क हुने, आर्थिक वृद्धि दर श्रिङ्क हुने, खुम्चिने,
7% छ आर्थिक वृद्धि दर, सम्भावना छ अहिले पनि 4%को हाराहारीमा हो।
उनीहरू 4बाट डबल कसरी हुन्छ? लगभग 4बाट 7 भनेर लगभग डबल होइन।
7। सरकारले सपना किन देखायो?
नै त्यही त
यसलाई स्रोत के छ त 7% पुग्नको लागि? हामीसँग चुनौती त त्यहाँ होला स्रोत साधनमा।
होइन होइन। अब यसमा तपाईँ के लाग्छ मलाई भनेपछि महत्त्वाकांक्षी हुनु चाहिँ राम्रै हो।
हजुर।
महत्त्वाकांक्षाले मान्छेलाई सपना देखाउँछ। कहिलेकाहीँ चाहिँ वास्तविकतामा आधारित भएन भनेपछि अनि त्यो सपना पनि प्रब्लम हुन्छ, त्यसले मनोवैज्ञानिक बर्डन दिन सुरु गर्छ, मानसिक बर्डन।
ओ
अब 7% अहिले चाहिँ लैजान सक्ने अवस्थै छैन। हामी कहाँ चाहिँ 5%, 5.25%, 5.5% बनाउनु, 1-1.5% वृद्धि गर्न सक्यौँ भने पनि उपलब्धि हुन्छ।
हजुर।
तर अब 7 भनिदिएका छौँ, त्यसकारण चाहिँ के छ भने कसभन्दा के को कम हुने, ठुलो अङ्क दिँदाखेरि कमिटमेन्ट पुरा गर्नुपर्ने होइन, त्यसलाई कुनै पैमानामा नेपालको आम जनताले नाप्ने पनि होइन।
ए हानाठाप।
यसले 7 भनेको थियो, 5 किन भयो भन्ने कुरा चाहिँ भन्ने होइन, त्यो बेला कारण दिइदिए भइहाल्यो।
हजुर हजुर, त्यही आधारमा बढिरहेछ त्यसो भए।
अब बजेटहरू चाहिँ यथार्थपरक हुनुपर्छ, यथार्थमा आधारित हुनुपर्छ।
हजुर।
जहाँसम्म पुग्ने हो त्यहाँसम्मको चाहिँ डिमार्केसन राखेर हिँड्नु पर्यो।
भने हचुवाको भरमा ल्याएको देखिन्छ यो बजेट,
नै अब यो विगतदेखि म यसै
किनकि मुलुक सुहाउँदो, मुलुकलाई जुरुक्क उठाउने हुन्छ नि अर्थतन्त्रमा।
बजेटलाई मात्रै म चाहिँ आक्रमण गर्न चाहन्न। नयाँ कुरा भएन, यही पुरानो कुरा छ।
हजुर
सबै कुरा गर्छौँ भन्छौँ हामी, पब्लिकको अगाडि पनि चुनावमा गएर सबै कुरा गर्छौँ भन्छौँ।
हजुर।
पब्लिकले न यो पैसा कहाँबाट ल्याउँछस् भनेर सोध्छ, हामी न यो पैसा कहाँबाट ल्याउँछौँ भन्ने बताउँछौँ। यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, यो पनि गर्छौँ भन्छौँ। हामीले गर्दैनौँ भन्यो भने रिसाउँछ भन्ने डर छ। अब जनताको चेतनाको स्तर के छ भनेपछि गर्छु त भन्दैछ, कहाँबाट गर्ने हो, यो दिनु पर्यो नि त ठाउँ
हजुर।
भन्ने मान्छेले यहाँबाट ट्याक्सेसनबाट यति ट्याक्स बढाउँछु, यसरी सुधार गर्छु, सुशासन ल्याउँछु, यति पैसा बच्छ, यस्तो गर्छु भन्नु पर्यो। अब त्यो सन्दर्भमा अहिलेको सरकारले भनेको के छ भनेपछि ऋण ल्याउँछौँ, त्यसपछि 600 अरब जति ऋणको व्यवस्था गर्छौँ भनेर एकैचोटि बजेटलाई साइज बढाइदिएछ।
अब यो वास्तवमा हेर्ने भने यो बजेट कसको लागि आयो त? यसो सरसर्ती हेर्ने भने
परम्परागत बजेट एउटा बजेटका चाहिँ
बजेटलाई बुझ्ने तरिका।
बुझ्दाखेरि चाहिँ खातापिता वर्ग जस्तो राज्य प्रणालीमा पहुँच भएका वर्गहरूले चाहिँ आफ्नो स्वार्थलाई चाहिँ सुरक्षा दिएकै छन्।
ए
तर सीमान्तकृत वर्ग, जुन वर्गको लक्ष्य, जुन वर्गलाई उकास्ने लक्ष्य लिएर चाहिँ बजेट आउनु पर्थ्यो त्यहाँ आएको छैन। सुकुम्बासीले पाउनु पर्यो, आरक्षण पीडित मान्छेहरूले पाउनु पर्यो, दलितहरूलाई टार्गेट गरेर चाहिँ बजेट ल्याउनु पर्यो, भौगोलिक रूपमा विकट ठाउँमा रहेको बस्तीलाई अपलिफ्ट गर्ने किसिमले बजेट आउनु पर्यो, त्यहाँ पुगेको छैन।
हजुर हजुर।
अब जसको पहिल्यैदेखि राज्य व्यवस्थामा पहुँच छ, उनीहरूको पहुँचको विस्तार भएको छ।
पहुँचकै आधारमा यो पटक पनि बजेट होइन?
पहुँच भएकै वर्गलाई सन्तुष्ट गर्न बजेट आएको छ। राजधानी केन्द्रित छ।
ए यस्तो सुपुको कुरा गर्नु भनिहाल्यो, सुदूरपश्चिममा त जान सकेको सकेन बजेट,
विशेष गरेर धेरै घुमफिर गर्यो भने पोखरा, चितवन घुम्दै यो दुई चारवटा ठाउँ यस्तै ठाउँ घुम्दै बजेट हिँडेको छ।
झापा हुँदै होइन
यो दुर्गमका बस्तीसम्म चाहिँ यसको पाइला परेको
सुदूरपश्चिममा पुग्न सके सकेन बजेट।
छ। सुदूरपश्चिममा अब भौगोलिक रूपमा एउटा विकासको सिद्धान्त अनुसार त के हो भने जहाँ अलिकति अल्पविकसित ठाउँहरू, पछाडि परेका ठाउँहरूलाई अपलिफ्ट गर्नलाई, सन्तुलन, राष्ट्रिय सन्तुलन कायम गर्नलाई पनि त्यो ठाउँमा चाहिँ ज्यादा बजेट विनियोजन गर्नुपर्छ भन्ने सिद्धान्त हो।
हजुर,
सुदूरपश्चिममा अहिले पनि त्यो त कुरा अलग छ, यो चाहिँ जनसङ्ख्याको जुन अनुपात छ त्यो बराबर पनि बजेट जान सकेका छैन।
कारण के हो त, मुख्य कारण के हो, किन जान सकेन? तपाईँ पनि अनुभवी नेता हो है।
अब यसमा चाहिँ के छ भने जो इन्फ्रास्ट्रक्चरहरू छन् त्यहाँ पूर्वाधारहरू बनिसकेका छैनन्। पूर्वाधारहरू ती ठाउँमा बनाउने कुरामा कसैले पनि चाहिँ ध्यान दिइराखेका छैनन्। मध्यमाञ्चलतिर चलन चल्तीका ठाउँहरूमा ठाउँ ठाउँमा सुरुङहरू बनिरहेका छन्। हाम्रो यहाँ त चाहिँ सुरुङ बनेको छैन। अब सुरुङमा बजेट विनियोजन गरेपछि त्यसलाई कम्प्लिट गर्नलाई अर्को वर्ष थप रकम राख्नु पर्ला। हाम्रो यहाँ त गोडेटो छ, गोडेटोमा त चाहिँ सानै सडक सानै रकम राखे पनि हुने भयो।
हजुर,
त्यसकारण विकासका पूर्वाधारहरू हाम्रो त्यतातिर चाहिँ निर्माण गर्ने पहल भएको छैन। गएकै वर्षमा डिपिआर तयार गरेर ठेकापट्टामा जान्छौँ भनेर बजेट समेत विनियोजन गरेको कोहलपुर गड्डाचौकी खण्डमा यो पालि पनि चाहिँ डिपिआर तयार गरेर हामी डिपिआर तयार गर्ने मात्रै लक्ष्य लिएका छौँ।
भने बजेटमा विभेद गरियो त्यसो भए सुदूरपश्चिमलाई।
म एउटै ठाउँको म रिजनल पोइन्ट अफ भ्यूले मात्रै हेर्न सक्छ, म चाहँदैन। म खालि तपाईँलाई यति मात्रै भनेको छु कि जहाँ चाहिँ रिसोर्स पहिले देखिन्छ त्यहाँ चाहिँ त्यो रिसोर्स अरू खन्याइएको छ
हजुर, ए
र जहाँ रिसोर्स पुगेको छैन अझ पनि सङ्घीय सरकारको सङ्घीयता आइसकेपछि पनि सिंहदरबारको शासनभन्दा फरक दृष्टिकोण हुन सकेका छैन। हामीले पहिले चाहिँ सङ्घीयता किन ल्याएका हौँ भनेपछि शासन विकास सबै ठाउँमा समान रूपमा होस्, सबै ठाउँमा समृद्धि आओस् भनेर गरेका हौँ।
ओ प्रश्न त उठ्यो, सुशासन समृद्धि,
अहिले पनि चाहिँ सङ्घीयता आइसकेपछि त राज्यलाई पनि त्यही रूपमा बाँड्नुपर्ने, विकासका आयोजना पनि त्यही रूपमा समान रूपमा वितरण हुनुपर्नेमा त्यो सिंहदरबारको दृष्टि चाहिँ
ओ समान वितरण हुनु पर्यो, उस्तै भयो, चेन्ज हुन सकेन।
उस्तै चेन्ज हुन सकेको छ।
त्यसो भने यो पटकको बहुमतको सरकारले, दुई तिहाईको नजिकको सरकारले पनि पहुँचकै आधारमा बजेट लिएर गयो, बाँड्यो होइन, यही देखिन्छ, टिप्पणी यही हो यहाँको।
तपाईँले भनिसक्नु हो।
अब ठिकै छ, यो बेलामा चाहिँ बजेट पनि सार्वजनिक भयो, नीति तथा कार्यक्रम पनि आयो। अब रासोपाका सभापति फेरि भारत भ्रमण जाँदै हुनुहुन्छ, यो भ्रमणलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब रासोपा दुई तिहाईको बहुमत रासोपाले ल्याएको छ। अब भर्खरै 2-2.5 महिना भएको छ। अब बालेनजीको देश बाहिर जाने एक वर्षदेखि एक वर्षसम्म कार्यक्रम छैन भन्ने चाहिँ सुन्छौँ। अब रासोपाभित्र पनि चाहिँ रासोपा डबल पिल्लरमै उभिएको छ। सिङ्गल पिल्लरमा एकैजना मान्छेले मात्रै रासोपा चलेको छ भन्ने होइन, किनभने एक पहिले त्यो रविजीले नै खोलेको चाहिँ पार्टी हो, त्यसपछि हाम्रो बालेनजी त्यसमा जोइन हुनुभएको हो।
ए हजुर,
त्यसकारण चाहिँ इन्टरनेसनल शक्तिहरू पनि रासोपासँग चाहिँ सहकार्य गर्ने, रासोपाभित्र पनि छलफल गर्ने, कुराकानी गर्ने, विभिन्न शक्ति केन्द्रहरूलाई रिकग्नाइज गर्ने प्रयत्न होला। त्यसकारण चाहिँ विदेशबाट आउने विदेशीहरूले पनि रविजीलाई भेट्ने गरेर चाहिँ देखिन्छ।
तर प्रधानमन्त्रीको भारत भ्रमण भन्ने निकै चर्चा पनि भएको थियो होइन, वैशाखको अन्तिम ताता निमन्त्रणा पनि आउने भन्ने कुरा सुनेको थियो, तर फेरि सभामुखतिर सोझियो नि त भारत त,
अहिले सभामुख
हाम्रो सभापतिसँग के रवि लामिछानेलाई भेटाए नि।
म चाहिँ त्यो कुनै देश विशेषको बारेमा म चाहिँ भन्न चाहन्न।
हजुर
अब सम्बन्धित देशबाट निम्ता नआएको हो कि यहाँका मान्छेले जान नचाहेका हुन् कि भन्ने कुरा चाहिँ म भन्न चाहन्न।
हजुर
मेरो चाहिँ परराष्ट्र मन्त्री रहिसकेको हुनाले एउटा स्वाभाविक सल्लाह के छ भनेपछि धेरै एक्सपेक्टेसन नगरिकन सौहार्दपूर्ण भ्रमणहरू सरकार गठन गर्ने बित्तिकै पनि 2 महिना 4 महिनामा गर्दा राम्रै हुन्छ।
हजुर हजुर
त्यसले चाहिँ शासनमा बसेका व्यक्तिहरूका बीचको केमिस्ट्री बन्छ, काम गर्ने तौर तरिका बन्छ।
हजुर।
दुई देशको बीचको सम्बन्ध त हजारौँ वर्षदेखिको छ।
कस्तो देखिन्छ त भारतसँग हाम्रो यहाँको अनुभव?
अब भारतसँग सम्बन्ध जतिखेर म चाहिँ परराष्ट्र मन्त्री थिएँ र चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, केही महत्त्वपूर्ण ऐतिहासिक उपलब्धिहरू हाम्रो बेला भएको थियो। त्यसमा म चाहिँ सबभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ मैले यो पावर ट्रेडलाई लिएको छु।
हजुर
भारतले चाहिँ 10,000 मेगावाट बिजुली 25 वर्षसम्म किन्ने पनि त्यो बेला चाहिँ सहमति गर्यो र त्यसको सँगसँगै बङ्गलादेशलाई पनि ट्रान्समिसन लाइन आफ्नो उपलब्ध गराएर, भाडामै भए पनि उपलब्ध गराएर नेपालले बङ्गलादेशलाई बिजुली बेच्ने कुरामा सहजीकरण गर्ने कुरा पनि चाहिँ भारतले भनेको थियो।
हजुर
यो चाहिँ एउटा नयाँ डिपार्चर थियो, यो चाहिँ इम्पोर्टेन्ट थियो जस्तो लाग्छ।
हजुर
अब त्योभन्दा बाहेक अब भारतको इन्भेस्टमेन्ट नेपालमा विशेष गरेर इलेक्ट्रिसिटी जेनेरेसनको काममा ल्याउन सकिन्छ।
हजुर
के हाम्रो चाहिँ भारततिर चाहिँ हामी निर्यात प्रवर्धन गर्न सक्छौँ। दुई देशको बिचको सम्बन्ध यदि हार्दिक हुने हो भने तपाईँलाई थाहा छँदैछ अरू देशले पनि चाहिँ भारतबाट फाइदा लिएका छन्।
ओ
शेख हसिनाको बेला बङ्गलादेशले पनि बेनिफिट लियो, अब यो भुटानले पनि बेनिफिट लिएको छ, अरू देशले पनि कतिपय सन्दर्भमा भारतबाट बेनिफिट लिएका छन्। हामी पनि मित्र शक्ति हो, भारत हाम्रो राम्रै सम्बन्ध छ। हामीले भारतबाट मनोवैज्ञानिक रूपमा समस्या क्रिएट गर्नुभन्दा व्यावहारिक रूपमा बेनिफिट लिनु उपयुक्त देख्छु।
तर भारतसँग हाम्रो छिमेकी देशसँग आवत जावत त भइ नै रहन्छ हाम्रा प्रमुख व्यक्तित्वहरूको, होइन? तर त्यो भेटमा मात्रै सीमित हुन्छ, उपलब्धितिर प्रगतितिर गएको चाहिँ भेटिया छैन कि?
अब उपलब्धि केलाई भन्नुहुन्छ त्यो मैले पहिले नै भनिसकेँ।
किन हाम्रो परराष्ट्र नीति कूटनीतिहरू फितलो भएर हो कि हामी सब विषय डायलग गर्ने विषय नभएर हो कि के हो खास?
मैले होइन, यसमा चाहिँ के छ भनेपछि हाम्रो भारतसँग ट्रेड नै कस्तो छ भने 2/3 ट्रेड छ।
ए
अब 1/3 मात्रै बाँकी संसारसँग छ, करिब 16% चाइनासँग छ, 66% भारतसँग छ, अब अमेरिका अरू देशसँग पनि छ, फाटोफुट्टो छ। त्यसकारण चाहिँ के छ भने भारतसँगको सम्बन्ध हाम्रा लागि चाहिँ ज्यादा सेन्सिटिभ छ र आर्थिक वृद्धि जहिले पनि के हुन्छ भने इन्भेस्टमेन्टले ल्याउँछ, व्यापारले ल्याउँछ, होइन त?
हजुर ओ
त्यो इन्भेस्टमेन्ट ल्याउने, उत्पादन बढाउने, व्यापार बढाउने काममा चाहिँ हामी केन्द्रित गर्नुपर्छ र त्यसका शर्तहरूलाई सहजीकरण गर्ने कुरामा चाहिँ हामी केन्द्रित रहनुपर्छ। त्यसका लागि यी कुरामा जानलाई दुइटै देशको बिचमा, दुइटै देशका नेताहरूको बिचमा, कूटनीतिज्ञहरूको बिचमा या चाहिँ ब्युरोक्रेसीको बिचमा पनि एकाअर्काका समस्यालाई बुझ्न सक्ने, त्यसलाई समाधान दिन सक्ने क्षमता हुनुपर्छ र त्यो क्षमताको हामीले चाहिँ विकास गर्न सक्यौँ, त्यो क्षमतालाई प्रभावकारी किसिमले प्रयोग गर्यौँ भने समस्या घट्छन्। समस्या घटेपछि त्यसको आर्थिक क्षेत्रमा पनि प्रभाव हुन्छ।
फेरि अहिले यो सरकारलाई अलिक फरक चुनौती के छ भने केही समय अगाडि मात्रै भारत र चीन मिलेर त्यो जुन मानसरोवर, कैलाश मानसरोवरमा एउटा बाटो विस्तार गर्ने, पर्यटनहरू आवतजावत गर्ने भनेर एक प्रकारको त उहाँहरू सम्झदा अगाडि बढ्नुभयो, नेपाललाई थाहा नदिकन। यो सवालमा चाहिँ अब कसरी चाहिँ हामी त्यहाँ प्रस्तुत हुने त, उपस्थित हुने?
अब त्यसको बारेमा त नेपाल सरकारले आफ्नो पोजिसन चाइना र इन्डिया दुवैलाई चाहिँ दिइसकेका छ, तर बाहिरको सतही पोजिसन चाहिँ दियो, यथार्थ कुरो के भइरहेका छ भन्ने कुरो चाहिँ आएको छैन। वास्तवमा एउटा चाहिँ नोटहरूको आदान प्रदान, डिप्लोमेटिक नोटहरूको आदान प्रदान, कूटनैतिक नोटहरूको आदान प्रदान भन्दा बाहेक पनि अहिले चाहिँ त्यो कैलाश मानसरोवरसम्मको भिजिट कसरी सम्भव भएको हो, कुन तहमा त्योभन्दा अगाडि कूटनैतिक रूपमा छलफल कुराकानी भएको थियो भन्ने कुरा चाहिँ विगतका सरकारहरूका बेलामा भएका संवादहरूको बारेमा चाहिँ अहिलेको सरकार बोलिसकेका छैन, बोलिराखेका पनि छैन।
ओ कूटनीतिक नोटको कुरा भयो। ओ छैन। हजुर,
त्यसकारण चाहिँ पब्लिकलाई चाहिँ एउटा कभरेज दिइदिया छ डिप्लोमेटिक नोट भनेर।
अब यसमा सभापतिज्यूको भ्रमण पनि के को लागि भनेर खुलाइएको छैन के विषयहरू त धेरै छन्।
तर अब सभापतिजीको भ्रमण त
यतिसम्म शङ्का गरिरहेको छ कि कहीँ कतै भारत चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा साइडमा देख्न चाहन्छ कि?
प्रधानमन्त्री बनाउने कसलाई भनेर त नेपालकै कुरा हो।
हजुर हजुर, त्यो हुन्छ कि हुँदैन?
अब नेपालमा
त्यो खालको षड्यन्त्र गर्छ गर्दैन भारत?
बहुमत भएको पार्टीभित्र को संसदीय दलको नेता चुन्ने भन्ने कुरा रासोपाको होला।
हजुर,
अब रासोपाभित्र को प्रधानमन्त्री बन्ने भन्ने कुरा चाहिँ उहाँहरूले नै निर्धारण गर्ने कुरा
त गाईगुई यो भ्रमणमा यो गाईगुई यो कुरा सुनिन थाल्यो कि यो कतिको यथार्थपरक हुन सक्छ?
होइन। तपाईँ जस्तो प्रबुद्ध पत्रकारलाई चाहिँ यो थाहा हुनुपर्छ कि हाम्रो देशको प्रधानमन्त्री त हामी बनाउँछौँ भने।
हजुर हजुर, विदेशीले त्यो चलखेल गर्न सक्दैनन् त्यसो भए।
अब विदेशीले चल कसैका प्रति सदिच्छा होला, विदेशीको कसैका प्रति समर्थन पनि होला, तर नेपालभित्रैबाट प्रधानमन्त्री चयन हुन्छ र विदेशीले आफ्ना प्रति फ्रेन्डली प्राइम मिनिस्टर चाहला, तर मूल निर्णयको चाहिँ दायित्व त नेपाली जनताकै हुन्छ, नेपालकै हातमा
आहा आहा, हातमै हुन्छ त्यसो भए होइन? अब पार्टीतर्फ राखौँ, लागू नेपाली कांग्रेसतर्फ। नेपाली कांग्रेस फागुन 21 को निर्वाचनपछि जसरी थला पर्यो नि, अब तङ्ग्रिने भन्यो, तङ्ग्रिने भनेर अब यो निर्वाचन आयोगको निर्णय, सर्वोच्चको निर्णय, त्यो फैसला आइसक्दा पनि नेपाली कांग्रेस चाहिँ साँच्चैकै ठिकठाक भएर अगाडि बढ्न सकेन। अहिले पनि विवाद, झगडा, आन्तरिक सङ्कटमै झन्झन फसिरहेछ। के हो?
हो। जेनजी आन्दोलनको सबभन्दा ठुलो असर परेको पार्टीमध्ये नेपाली कांग्रेस नै हो। सबभन्दा ठुलो दल पार्लियामेन्टमा भएको पार्टीको पार्टी सभापतिसँग चाहिँ जेनजी आन्दोलनका क्रममा गम्भीर किसिमको दुर्व्यवहार भएको छ, यो सबैका अगाडि जानकारी आएकै छ।
हजुर,
त्यसपछि हाम्रो सहभागिताको सरकार गयो र हामी सबभन्दा ठुलो साइजमा भएको पार्लियामेन्ट पनि विघटित भयो।
ओ
त्यसपछि भएको चुनावमा पनि हामी तङ्ग्रिन सकेको अवस्था छैन। जम्मा चाहिँ 18 सिट प्रत्यक्षमा 165मा 18 सिट मात्रै हामी ल्याएका छौँ।
ओ जहाँ कि नेपाली कांग्रेसले कांग्रेस बदलौँ देश बदल्छौँ भनेर नारा दिएर अबको बार गगन सरकार भनेर त्यसो दौड्या थियो।
अब त्यस्तो चाहिँ भनेका थियौँ, तर अब त्यो किसिमको स्थिति देखिएन।
त जनताले स्वीकारे, दुक्कारे।
अब हामी 5 वर्ष पछाडि गयौँ। अब 5 वर्ष पछाडि जाँदाखेरि पनि पार्टीलाई बलियो बनाउने कुरा एउटै मात्रै हुनसक्छ। पहिलो त एकजुट भएर बस्नु पर्यो, दोस्रो राष्ट्रिय परिस्थितिलाई बुझेर जनतालाई विश्वासमा लिने प्रयत्न गर्नु पर्यो। हाम्रा मुद्दाहरूमा केही कमी कमजोरी छ त्यसलाई परिमार्जन गर्नुपर्ने, सच्याउनु पर्ने हो भने अपडेट गर्नु पर्यो, आफूलाई चाहिँ ती मुद्दाहरूका सन्दर्भमा गर्नु पर्यो, सङ्गठन तीक्ष्ण तिखो बनाउनु पर्यो। त्यतातिर अहिले पनि चाहिँ हामी हिँड्न सकेका छैनौँ। अहिले पनि चाहिँ हामी जेनजी आन्दोलनको बेला जुन चौरायमा उभिएका थियौँ त्यसबाट चाहिँ डाइरेक्सन लिन सकेका जस्तो देखिन्न। परिस्थितिले हामीलाई धकेलेर कहिले चुनावतिर लैजान्छ, कहिले कतै लैजान्छ, तर हामी चाहिँ मूलत चाहिँ उद्देश्यका दृष्टिकोणले चाहिँ चौराइमै खडा छौँ।
अब यो परिस्थितिबाट तपाईँहरू गुज्रिरहनु भएको छ, अबको उपचार चाहिँ के हो त कांग्रेसभित्र? कसरी विकल्प के हो त साँच्चीकै यो फुटबाट होइन, यो सङ्कटबाट टार्नको लागि?
काङ्ग्रेसभित्रको अब हामी चाहिँ हाम्रो कङ्ग्रेसमा चाहिँ डिभिजन थियो, दुईटा पक्ष थियो।
हो,
यो विशेष गरेर जेनजी आन्दोलनपछि एउटा नियमित अधिवेशन हुनुपर्छ भन्ने पक्ष थियो, एउटा विशेष अधिवेशन हुने पक्ष थियो। अब यो दुइटैका बीचमा चाहिँ के सहमति भएको थियो भने चुनावभन्दा अगाडि नै नियमित या विशेष मध्ये एक हुनुपर्छ भनेर एउटा पक्षले भन्यो। अर्को पक्षले चाहिँ चुनाव गिभन टाइममा हुने हो भने नियमित अधिवेशन चुनावपछि वैशाखमा हुनुपर्छ भन्यो। त्यसमा लगभग लगभग दुइटै थरीको बीचमा, दुइटैका बीचमा एउटा अन्डरस्ट्यान्डिङ जस्तो, सहमति जस्तो थियो, जुन सहमति विगतमा टुट्यो र त्यो टुट्ने बित्तिकै हामीले पनि यो विशेष अधिवेशन भन्ने कुरो केन्द्रीय समितिले नबोलाइकन, विधिवत भेरिफिकेसनको प्रक्रिया नगरिकन निर्वाचन आयोग या अदालतबाट मान्यता पाउँछ भन्ने कल्पनासम्म गरेनौँ।
हजुर, हो, पायो, फैसला त गर्यो नि,
हामीले चाहिँ निर्वाचन आयोगले पनि भन्यो, त्यसपछि अदालतले पनि भन्यो, त्यसमा अहिले पनि कानुनी बहस हाम्रो तर्फबाट छ भनेर चाहिँ भनिया छ, तर अदालतले त चाहिँ त्यसका बारेमा एउटा चाहिँ दृष्टिकोण राख्यो।
भन्यो, सकिसक्यो नि।
अब अलिकति फेस बदलेपछि, मान्छेहरू लिडरसिप बदलेपछि कङ्ग्रेसको पोजिसन पनि बदलिन्छ, कङ्ग्रेस बेटर हुन्छ, हामी जनताका बिचमा स्थापित हुन्छौँ भन्ने नेरेटिभले लाग्नुभएका साथीहरू पनि कुनै उपलब्धिमा चाहिँ पुग्नु भएन। अब आखिर 18 सिटमा मात्रै हामी झऱ्यौँ, करिब 10 लाखको हाराहारीमा हाम्रो समानुपातिक भोट पनि कम भयो। यसले चाहिँ सबभन्दा ज्यादा व्यवहारिक धरातलमा चाहिँ जेनजी आन्दोलनपछि गुमाएको पार्टी नेपाली कांग्रेस हो।
तपाईँहरू ठुलो घाइते हुनुभयो होइन, टाउकोमै चोट लाग्यो जेनजी मुभमेन्ट पछि होइन। अब शेरबहादुर देउवा लगायतका दम्पति कुटिनु पर्यो, त्यो पनि छुट्टै छ, खुम्चे पनि।
अब मलाई चाहिँ त्यो अब घाउचोट पनि लाग्यो, खुम्चियो पनि। घाउचोट त हामीले इलाज गरेर नयाँ अलिकति तन्दुरुस्ती लिन्थ्यौँ होला, तर चाहिँ के भने पार्टी खुम्चिएको छ।
यो स्तरको हार भनौँ न, हो हो, यो स्तरमा खुम्च्यो पार्टी।
हो
अब खुम्चेको पार्टीलाई ठुलो बनाउनु पर्ने होइन, खुम्चिएका मनहरूलाई फराकिलो बनाउनु पर्ने दायित्व त तपाईँहरूकै हो। अब कसरी त लाने त, त्यो गति देखिएन कि।
हो त्यो विशेष गरेर हामी के भनिरहेका छौँ भने अब अदालतले चाहिँ गगनजीलाई पार्टीको सभापति भनेर मान्यता दियो।
हजुर, तपाईँहरू किन नस्वीकार्ने?
अब उहाँले चाहिँ हामीले स्वीकारेका छौँ।
तपाईँले स्वीकार्नु भएको छ कि छैन? स्वीकार्नु भएको छैन उहाँको नेतृत्वमा।
उहाँको गगनजी पार्टी यो अदालतले मान्यता दिएपछि हामीले गगनजीलाई चाहिँ स्वीकार गऱ्यौँ। स्वीकार गरेपछि हामीले के पनि भनिरहेछौँ भने विशेष महाधिवेशनमा आधा साथीहरू भाग लिनुभयो, आधा त हामी गएनौँ। राजनैतिक रूपमा आधा साथी भाग लिनुभयो, पुरानो कमिटी डिजल्भ गर्नुभयो, नयाँ कमिटी गठन गर्नुभयो, आपसैमा नयाँ कमिटी गठन गरेर चाहिँ बनाउनु भयो। जो आधा मान्छे छन् ती त बाहिरै छन् नि। आधा मान्छे पार्टीमा एकता गर्नका लागि, पार्टी बलियो बनाउनका लागि आधा मान्छेलाई चाहिँ तपाईँले चाहिँ एक ठाउँमा ल्याउने कोसिस गर्नु पर्यो, उनीहरूसँग समन्वय स्थापित गर्नु पर्यो, संवाद स्थापित गर्नु पर्यो, उनको सरोकारको प्रतिनिधित्व गर्नु पर्यो भनेर।
त्यो गरे कि गरेन नेतृत्वले आजको दिनसम्म
नै त्यो आजको दिनसम्म त्यो हुन सकेका छैन।
त्यो भूमिकामा आउन सकेन नेतृत्व। के भन्छ
होइन, त्यो हुन सकेका छैन।
नेतृत्व? फेरि के भन्छ भने हामी सबै नेताहरूलाई तपाईँलाई कुन कुन भूमिका चाहियो सोधेका छौँ, खोजेका छौँ, तर उहाँहरू सहज तरिकाले स्वीकार्नु भएको छैन, आउन चाहनुहुन्न।
जस्तो कहाँ सोध्या रहेछन् कहाँ नाइन।
खै उहाँ नेतृत्वले भनेको गुनासो है यो।
अब त्यो तपाईँको चाहिँ मैले केही कुराको छलफल तपाईँसँग चाहिँ टेलिभिजनमा गर्ने, आमसभामा गर्ने भन्ने कुरा चाहिँ पब्लिक कन्जम्सनका लागि हो, होइन?
नेतालाई म व्यवस्थापन गर्न तयार छु, त्यो फरक हो।
त्यसको लागि त आखिर पार्टीले सघन सम्बन्धित सरोकारवाला मान्छेहरूसँग सघन छलफल गरेर टुङ्ग्याउनु पर्यो नि त।
भने नि अहिले तपाईँहरू पक्ष बिचमा चाहिँ संस्थापन भनौँ त जे जे भने पनि काङ्ग्रेसै हो होइन, तपाईँहरू टेबल टकमा चिया गफमा भेटिनु भएको छैन नेतृत्वसँग?
व्यक्तिगत तहमा मात्र।
व्यक्तिगत तहमा मात्रै। यी एजेन्डामा बहस चलेका छैनन्?
जस्तो एजेन्डामा चाहिँ
विशेष महाधिवेशनमा गएका नगएका छुटेका सबै मान्छेहरूले
त्यसरी चाहिँ एजेन्डामा सार्थक किसिमको बहस हुन सके जस्तो लाग्दैन मलाई। एक दुईचोटि पार्टीको सभापतिजीले चाहिँ होइन, पार्टीको सभापतिजीले भेट्नुभयो, त्यो भेट चाहिँ हामीले सबै कुरा गर्ने भनेर सैद्धान्तिक रूपमा अलिकति राम्रै कुराकानी भएको छ, त्यसको फलोअप पनि भएको छैन र त्यसको कार्यान्वयन पनि भएको
फोटोहरू त सार्वजनिक भएको थियो त, फेरि नेताहरू भेटे भनेर। तपाईँहरूको चाहना चाहिँ के हो त त्यसो भए नेतृत्वसँग?
होइन। वार्ता संवाद छलफल गरेर तीन चारवटा कुरा मिलाउनु पर्छ।
ए
एउटा त मैले पहिले तपाईँलाई भनिसकेँ, आधाले भाग लिए आधाले लिएनन्, भाग नलिने पक्षका सरोकारहरूको प्रतिनिधित्व हुनुपर्छ एक। दोस्रो कुरो, अब 15औं महाधिवेशन आइसक्यो, मङ्सिरमा 5 वर्ष कम्प्लिट हुन्छ, एक वर्ष थपेर पनि मङ्सिरमा 5 वर्ष कम्प्लिट हुन्छ।
हो,
5 वर्ष यदि मङ्सिरमा कम्प्लिट हुने हो भनेपछि अब 15औं महाधिवेशन त त्योभन्दा अगाडि गर्नु पर्यो। त्यो अगाडि 15औं महाधिवेशन गर्नका लागि सबैको सर्वसम्मतिको निर्वाचन आयोग बन्नु पर्यो। सदस्यता छानबिन समिति त पहिलेकै अहिलेको पार्टी सभापति पहिले महामन्त्री हुनुहुन्थ्यो, उहाँकै संयोजनमा बनेको हो र त्यसले नै टुङ्ग्याएको हो।
हजुर,
त्यसलाई चाहिँ त्यसले भ्यालिडिटी पाएको थियो र त्यसलाई नै भ्यालिडिटी दिनु पनि पर्छ। त्यसै गरेर अधिवेशनको आयोजन व्यवस्थापन गर्ने पद्धति पनि चाहिँ साझा बन्न सक्यो। अनुशासनका कुराहरूसँग निष्पक्षता स्थापित होस् भनेर डिल गर्नका लागि पनि सबै पक्ष सामेल भएको अनुशासन समिति बन्न सक्यो भने त्यो राम्रो हुन्छ।
अनुशासन समितिले पनि त पार्टीमा न्यु खोज्नेलाई कारवाही गर्ने भने डन्डा पनि चलाउने भन्ने कुरा पनि सुनियो होइन?
नै, जसले अनुशासन तोडेको छ त्यसलाई त डन्डा चलाउनु पर्यो, तर डन्डा चलाउँदाखेरि चाहिँ बायसनेस हुनु भएन।
हो, यो मेरो मान्छे, यो तेरो मान्छे भएर छुट्याउनु भयो।
आफै अनुशासन तोड्ने मान्छे अनुशासन समितिबाट उसैले डन्डा चलायो भने त नमिल्ने भयो।
अब तपाईँ जतिको बौद्धिक नेताहरू नेपाली कांग्रेसमा हुनुहुन्छ, धेरै नेताहरू कतिौँ पाँचौँ छैटौँ पुस्तासम्म हुनुहुन्छ, यति ठुलो पार्टी होइन, तर किन यस्तो भद्रगोल भयो?
तर भद्रगोल भएको छ।
शुभचिन्तक चिन्तामा हुनुहुन्छ, काङ्ग्रेस कहिले सकियो होला, सिङ्गो होला, तपाईँले भन्नुभएको थियो नि।
यसलाई चाहिँ यसका बारेमा पार्टीभित्र गम्भीर चिन्ता चासो छ र पार्टीको जिम्मेवारी पार्टीको
कहिले टुङ्गिन्छ भन्नुहोस् त, यो डेट दिनुहोस् त। यो काङ्ग्रेसको यो किचलो छ नि, यो परिवारको किचलो के बाहिर किचलो होइन नि त। तपाईँहरू आफै लडाइँ गर्नु भएको छ, जुझ्नु भएको छ, यो किचलो कसरी टुङ्गिन्छ त?
यसलाई चाँडो टुङ्ग्याउनु पर्छ। हाम्रो पनि पार्टी सभापति उहाँहरू साथीहरू जो अहिले विशेष अधिवेशनबाट दायित्वमा हुनुहुन्छ उनीहरूलाई अनुरोध छ कि यो चाँडो टुङ्ग्याएर पार्टीलाई चाहिँ लामो समयदेखि डिफङ्क्ट राख्नुहुन्न।
हो,
तपाईँको चाहिँ
प्रतिपक्ष नै देखेन।
पार्टीको इम्युनिटी कम भयो, बाहिर चाहिँ फेस चाहिँ देखिएला, इम्युनिटी भएन भने रोगको सङ्क्रमण तीव्र हुन्छ, यो भित्रदेखि गलेर जान्छ भन्ने।
हो, भने नेतृत्वलाई चाँडो भन्दा चाँडो कहाँ के कमी कमजोरी हो, कहाँ चाहिँ अब क्षुद्र छन्, त्यसलाई चाहिँ अब टालटुल गरेर कसरी मिलाएर अगाडि बढाउन सकिन्छ जानु पर्यो होइन।
त्यसलाई रिस्ट्रक्चरिङ गरेर राम्रो बनाएर लैजानु पर्यो।
त्यसमा तपाईँहरूले सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ नेतृत्वलाई।
किन गर्दैनौँ हामी? पार्टीलाई एकजुट बनाउने, पार्टीमा एकता कायम राख्ने, पार्टीलाई
पार्टी फुटाउने त होइन नि होइन, कता कता अनामतिर पार्टी कार्यालय खुल्यो भन्ने सम्मको हल्ला सुने मैले। तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ, योतिर तपाईँहरू जानुभएको हो कि होइन?
होइन अब सम्पर्क होइन, सम्पर्क कार्यालय त विभिन्न ठाउँमा विभिन्न पटक साथीहरूले खोलेका छन्। जो दायित्वमा भएका साथीहरूका पनि ती सम्पर्क कार्यालयहरू बन्द भइसकेका छैनन्। त्यसकारण अब काम गर्ने सहुलियतका दृष्टिकोणले आफ्नो व्यक्तिगत फाइनान्समा कसैले सम्पर्क कार्यालय खोल्छ भने त्यसलाई निषेध गर्न सकिन्न।
ए
त्यो कहीँ पनि बसेर साथीभाइहरूसँग भेटघाट गर्न सक्छ। कारोबारै छ भने पनि मान्छेहरूले चाहिँ कारोबार गर्न सक्ने भए।
हो,
तर सानेपालाई मजबुत गर्नु पर्यो,
नयाँ पार्टी खोल्ने त्यो मुडमा हो कि होइन तपाईँहरू?
सानेपा मजबुत गर्नु पर्यो। सानेपालाई नै सबैले चाहिँ यो मेरो घर हो, अपनत्व त्यसको सबैमा विकसित हुने गरेर त्यसलाई डेभलप गरेर लैजानु पर्यो।
अपनत्व तपाईँ पार्टी फुटाउने मुडमा त होइन नि केही पक्ष?
होइन, पार्टी फुट्ने मोडमा कोही छैन, पार्टी फुट्ने मोडमा कोही छैन।
नयाँ पार्टी बनाउने भने त्यो
सबैले पार्टी एकजुट बनाऊ भनेर भनिराख्नु भएको छ, हामी पनि लागिरहेका छौँ। पार्टी एकता भएर त हामी चाहिँ उपलब्धि हासिल गर्न सक्ने अवस्थामा छैनौँ। पार्टी तोड्यो भनेपछि के हुन्छ स्थिति नेपाली कांग्रेस?
पार्टी फोड्ने होइन, पार्टीलाई जोड्ने, ठुलो बनाउने, बरु कहाँ कहाँ बिग्रिया छ त्यसलाई बरु उपचार गर्ने होइन, अपरेसन गर्ने, त्यो हिसाबले जाने हो।
बिल्कुल ठिक भन्नु हो।
अब रणनीति यही हो होइन। 15 महाधिवेशन, त्यसको लागि के बटम लाइन पर्न सक्छ होइन?
हामी चाहिँ त्यही पक्षमा छौँ। पार्टीको अहिलेको नेतृत्व चाहिँ ज्यादा उदार भएर, ज्यादा जिम्मेवार भएर त्यो दिशातिर अगाडि बढ्नु।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व परराष्ट्र मन्त्री हुनुहुन्थ्यो एनपी साउदजी। उहाँसँग विशेष गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि बजेट सार्वजनिक गरेको छ। बजेट प्रमुख प्रतिपक्षको लागि चाहिँ कस्तो लाग्यो, कस्तो आयो बजेट, यो बजेट साँच्चीकै जनहितमा र जनताको लागि र देशको लागि कतिको सान्दर्भिक छ र सँगसँगै नेपाली कांग्रेस यति बेला आन्तरिक किचोलोमा निकै फसिरहेको छ, यो फसेकोबाट चाहिँ अब कसरी उठ्छ, उम्किन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।